हामी फेरि आफ्नो परिवारको मान्छे, आफन्त मान्छे गएर त्यही कुराहरू गर्दाखेरि फेरि जुन कुरा तपाईँ एउटा देशको राष्ट्रको छोरा, तपाईँले किन यसरी चाहिँ विचलित हुनुभयो भने जस्ता कुराहरूलाई चाहिँ
त्यो निराशाको कुराहरू कहिले पनि छैन। उहाँसँग जहिले यो समाजलाई अगाडि बढाउनु, यस्तो गर्नु पर्यो, यस्तो गर्नु, यो समाजलाई यस्तो बनाउनु पर्यो।
खाइ नखाइकन 10 जनासँग हात फैलाएर उहाँले सहयोग गरेको, आज यो एउटा उद्धार गरेको, त्यो चाहिँ किन मिडियाले हाइलाइट नगरेको?
नमस्कार, सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, लामो समयदेखि एउटा लामो इतिहासदेखि विशेष गरेर व्यवहारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका संयोजक पनि हुनुहुन्छ र व्यवहारिसे लासहरूलाई व्यवस्थापन गर्दै आउनुभएका बिनयजङ बस्नेत ज्यू यतिखेर भैँसेपाटीको रिह्याब सेन्टरमा हुनुहुन्छ र विशेष गरेर उहाँको कन्टिन्यू हामीले फलोअप रिपोर्ट यहाँको बिचमा हामी पस्कँदै आइरहेका छौँ र विशेष गरेर आज उहाँलाई 5 दिन भएको छ रिह्याब सेन्टरमा राखेको र आज पनि उहाँ छुट्नु भएको छैन। लगभग अब कहिले छुट्छ यो विषयमा हामी यहाँलाई जानकारी गराउनको लागि यतिखेर हामी माझ चाहिँ संवाद गर्नको लागि नेपाली काङ्ग्रेसका नेपाल महिला केन्द्रीय सङ्घका सदस्य निर्मला बास्तोकोटी, उहाँलाई निरु खड्का भनेर पनि चिन्दछौँ। त्यसै गरेर ललितपुर नगरका सभापति पेसाले वकिल हुनुहुन्छ राजेश महर्जनज्यू हुनुहुन्छ। दुवैजनालाई एकमुष्ट म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ दिजु?
आरामै छु बाबु।
हजुरलाई?
आरामै छु।
अब म दिजूसँगै फर्स्ट अफ अल चाहिँ जोड्न चाहन्छु, जस्तो बिनयजङ बस्नेतज्यूलाई भर्खरै मात्र हजुरले भेटेर आउनुभयो भनौँ न होइन, भेट्न त भित्री माहौल नहोला तर पनि उहाँको ठ्याक्कै अहिलेको अवस्था बुझेर आउनुभयो, कस्तो छ उहाँलाई?
अहिले अब अस्ति आज 5 दिन भयो लिएर आएको होइन, अस्तिभन्दा आज चाहिँ उहाँको सुधार आएको अवस्था छ।
हजुर।
जुन स्टेजमा उहाँलाई ल्याइएको थियो अहिलेको आज चाहिँ नि धेरै प्रोग्रेस भएको छ।
ए।
उहाँलाई खाना ओर्न पनि खाँदाखेरि भमिट गर्ने त्यो समस्याहरू थियो, अब अहिले त्यो चाहिँ कम हुँदै गएको छ।
हजुर।
र उहाँको फेस पनि अहिले एकदम रिफ्रेस देखिन्छ। चाँडै नै निको हुने अवस्था अहिले आज हेर्दाखेरि चाहिँ चाँडै निको हुने अवस्था देखिएको छ।
भनेपछि पछाडि उहाँको अब चाँडै पिकअप हुन्छ, उहाँको स्वास्थ्य स्थिति चाँडै ठिक हुन्छ।
हुन्छ।
भित्र भेट्ने माहौल चाहिँ कस्तो छ?
भेट्ने माहौल यस्तो, अब उहाँहरू त्यो रिह्याब सेन्टरको जो सञ्चालकज्यूहरू हुनुहुन्थ्यो उहाँहरूसँग मैले कुराकानी गरेँ। उहाँहरूले अब यदि तपाईँ अगाडि बसेरै कुरा गर्नुहुन्छ भने गर्नुहोस् त भन्नुभएको थियो।
हजुर।
तर मैले यस्ता बिरामीहरूलाई धेरै नजिकबाट चिनेको कारणले गर्दाखेरि अहिले उहाँलाई त्यहाँ सुधार्नको लागि ल्याएको हामीले।
ओहो।
हामी फेरि आफ्नो परिवारको मान्छे, आफन्त मान्छे गएर त्यही कुराहरू गर्दाखेरि फेरि जुन कुराले उहाँ विचलित भएर यो अवस्थामा आउनु भएको छ, फेरि त्यो रि होला भन्ने डरले मैले अगाडि बसेर चाहिँ कुरा नगरेको।
ए।
तर उहाँहरूले चाहिँ अब गर्न चाहनुहुन्छ भने तपाईँ आफन्त मान्छे गर्नुहोस् पनि भन्नुभएको थियो।
हजुर।
म उहाँको धेरै शुभचिन्तक पनि भएको कारणले गर्दाखेरि तर मैले आफैले नै होइन 2-4 दिन चाहिँ नि उहाँलाई डिस्टर्ब नगरौँ होइन, जुन कारणले उहाँ आज यो स्टेजमा आउनु भएको छ, फेरि म बस्दाखेरि उहाँलाई अतीतका कुराहरू अथवा जुन कारणले उहाँ यसरी विचलित भएर यसरी ल्याउनु परेको थियो, सुधार्न ल्याएर राखिएको छ, फेरि रि भयो भने के गर्ने भनेर भयो छोडिदिउँ, 2-3 दिनपछि म आउँछु, अब म बिहान बेलुकै जतिखेर पनि उहाँको चाहिँ अवस्था बुझ्न सकिहाल्छु भनेर म आफै नै अगाडि बसेर चाहिँ कुरा नगरेको।
ओहो। हजुर। हजुर। पक्कै पनि। भनिसके पछाडि अब पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था निकै नै सुधार भइसकेको अवस्था छ।
सुधार छ, एकदम राम्रो छ।
अब कहिलेसम्ममा यहाँबाट रिह्याब सेन्टरबाट चाहिँ उहाँलाई लग्न सकिन्छ, अर्थात् कहिले उहाँले चाहिँ छुट्टी दिनुहुन्छ भन्ने कुराकानी केही भयो दिजु?
त्यो भएको छ। हाम्रो जो सञ्चालकको भाइ हुनुहुन्थ्यो के सुवेदी थियो उहाँको नाम होइन, उहाँसँगै अहिले म कुरा गर्दाखेरि त्यो 10-12 दिनभन्दा हामी राखिँदैन भन्ने कुरा छ।
हजुर। ए।
किन उहाँले अब
अझै 10-12 दिन? कि अस्ति ल्याएदेखि
10 दिन जति त लाग्ला अझै।
आज 5 दिन हुँदैछ।
किनभने उहाँलाई चाहिँ अब बिस्तारै बिस्तारै तपाईँ एउटा देशको राष्ट्रको छोरा, तपाईँले किन यसरी चाहिँ विचलित हुनुभयो भने जस्ता कुराहरूलाई चाहिँ उहाँलाई एउटा बुझाउँदै उहाँको होइन, उहाँलाई त्यो किसिमको चेतनशील बनाउँदै लिएर त जानु पऱ्यो नि त।
ओहो। ओहो।
एकैचोटि बाहिर ल ठिक भयो भनेर छोड्न मिलेन, केही न केही कारण नभइकन त मान्छे यो अवस्थामा त आउँदैन।
पक्कै पनि, पक्कै पनि।
होइन?
ओके, यो कारण केही न केही हुनसक्छ, यसमा समाजको कारण पनि हुनसक्छ, आफ्नो व्यक्तिगत कारण पनि केही मिसिएको हुनसक्छ। यो विषयमा एकछिनपछि फेरि कुराकानी गर्नेछौँ। म सरसँग जोडिन चाहेँ, जस्तो सर हजुर एक किसिम नगर समितिको नगरपालिकाको सभापति पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको।
पेसाले वकिल हुनुहुन्छ।
हजुर,
बिनय बस्नेतज्यूको कामसँग त थुप्रै व्यक्तिहरू चिनजान छन् होइन, देशदेखि विदेशसम्म हाम्रो प्रिय दर्शक श्रोताहरू चिनजान हुनुहुन्छ। बिनय सरलाई व्यक्तिगत रूपमा कहिलेदेखि चिन्नुहुन्छ हजुरले?
मैले बिनयजीसँग व्यक्तिगत रूपमा चिनजान भएको भने आजभन्दा 5-6 वर्ष अगाडिदेखि,
5-6 वर्ष अगाडिदेखि। कस्तो स्वभावको मान्छे हो तपाईँको नजरमा?
जुन बेला म नगर सभापति भएँ, नगर सभापति भइसकेपछि उहाँसँग पनि एउटा त्यही किसिमबाट चाहिँ लिङ्क जोड्यो र उहाँसँग चिनजान भयो।
हजुर।
उहाँ एउटा भन्नुपर्दाखेरि यो समाजको एउटा जिम्मेवार, अझ भनौँ एउटा गहना, समाजको रेस्पोन्सिबल, यो उहाँको जुन संस्थाको नाम छ त्यो संस्थाको नामबाट पनि एउटा चाहिँ उहाँको चाहिँ आफ्नो परिचय दर्शाउँछ, एक्सन फर सोसियल चेन्ज, समाजलाई परिवर्तनको लागि जुन उहाँले संस्था खोल्नु भएको छ र उहाँको काम पनि त्यही किसिमको छ र उहाँले जुन किसिमको काम गर्नुभएको छ, बेवारिसेहरूको म अभिभावक बन्छु भनेर जुन काम गर्नुभएको छ, एउटा भनौँ न यो स्थानीय निकाय अर्थात् चाहिँ राज्यले गर्नुपर्ने काम,
ओहो। अह। ओहो ओहो ओहो। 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 पक्कै पनि।
राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ भन्दाखेरि यो अर्थमा एउटा चाहिँ अब राज्यको पार्ट जस्तै देख्नु भएको छ।
ओहो ओहो। ओहो ओहो ओहो।
त्यो किसिमको मान्छे
ओहो।
सर पछि फोन गर्छु,
के भयो, अब कुन कारणले हो, आज म
ओहो। ओहो।
यहाँ म एकछिन इन्टरभ्यूमा छु, पछि फोन गर्छु।
आफू पनि अल्मलिन परिरहेको छु यो अवस्था देखेपछि होइन।
अन्तिम भेट चाहिँ अर्थात् अन्तिम फोन कल यहाँसँग कहिले भयो उहाँको यो रिह्याब सेन्टरमा आउनुभन्दा अगाडि?
उहाँ असाध्यै व्यस्त मान्छे, उहाँ असाध्यै व्यस्त मान्छे। धेरैपल्ट पहिला पनि फोन गर्दै गर्दाखेरि
हजुर।
फोन उठिँदैन, कल ब्याक आउँछ,
ओहो। ए अँ, एकछिनपछि भरे कल ब्याक आउँछ।
कल ब्याक आउँछ।
अँ।
त्यो किसिमबाट समाजको एउटा चाहिँ रेस्पोन्सिबलको एउटा चाहिँ रेस्पोन्स लिएर बसेको मान्छे।
कोभिडको बेलामा
कोभिडको बेलामा पनि धेरै हामीले उ गऱ्यौँ।
ओहो ओहो ओहो।
उहाँको जुन बा आमा घर भने उहाँले एउटा चाहिँ आश्रमको स्थापना पनि गर्न लाग्नु भएको छ।
ओहो।
त्यसको लागि त्यो एउटा शिलान्यास हुने कार्यक्रममा पनि म सहभागी भएको थिएँ र लगत्तै त्यसको लागि म आफ्नो तर्फबाट पनि धेरै जति सके सहयोग पनि गरेको थिएँ।
ओहो। ओहो। ओहो ओहो।
त्यस्तो व्यस्त बावजुद पनि टाइम टाइममा हाम्रो चाहिँ फोनमा चाहिँ कुरा हुन्थ्यो। लगभग अहिले अलिकति कोभिडपछि उहाँ धेरै व्यस्त हुनुभयो। उहाँलाई चाहिँ हामीले अलि फेसबुकमै बढी देखेँ,
3-4 महिना
अह अह।
अलिकति त्यो मानेमा अलिकति
त्यो तपाईँहरूको फोन सम्पर्कमा अर्थात् अब भेटमा कहिलेकाहीँ उहाँले यसो निराशको कुराहरू होइन, त्यस्तो केही गर्नुभएको थियो सर?
थियो।
उहाँ एउटा त्यो निराशपनलाई चाहिँ पन्छाएर आएको व्यक्ति।
अँ।
उहाँको व्यक्तिगत लाइफको बारेमा अलिकति बुझ्दै गर्दाखेरि उहाँले पुनर्जन्म पाउनु भएको
ओहो, एकदमै एकदमै।
त्यो अवस्थाको मान्छे उहाँ भनेपछि उहाँ निराश हुने कुरै छैन।
अह।
हामीले उहाँसँग भेट्दै गर्दाखेरि, उहाँसँग बस्दै गर्दाखेरि त्यो निराशाको कुराहरू कहिले पनि छैन। उहाँसँग जहिले यो समाजलाई अगाडि बढाउनु, यस्तो गर्नु पर्यो, यस्तो गर्नु, यो समाजलाई यस्तो बनाउनु पर्यो, जे होस् आश लाग्दो कुराहरू, समाजलाई कसरी बनाउने भन्ने कुराहरू, यी कुराहरूमा चाहिँ बढी छलफल हुन्थ्यो हाम्रो।
अह। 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 पक्कै पनि उहाँको कामलाई त अब हामीले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो शब्दहरू फिका हुनेछन् होइन। उहाँले जुन चाहिँ काम गरिराख्नु भएको छ देश विदेशका सारा चाहिँ नेपाली दर्शक श्रोताले चिन्नुभएको छ, उहाँको कामलाई सेल्युट गर्नुभएको छ, सम्मान व्यक्त गर्नुभएको छ। तर उहाँको जुन चाहिँ यहाँले भने जस्तै हामी प्रिय दर्शक श्रोतालाई पनि के अनुरोध गर्न चाहन्छौँ भने सके राम्रो गरौँ, नसकी नराम्रो गर्दै नगरौँ होइन। यो अवस्थामा अघि दिजूले भने जस्तै पुर्याउनुको लागि त उहाँ एक्लै मात्रै पनि पुग्नु भएन होला होइन। वास्तवमा जुन चाहिँ रिह्याब सेन्टरसम्मै पुग्नुपर्ने स्थिति त पक्कै पनि उहाँको आफ्नो कारणले मात्रै बनेन होला होइन। हाम्रो अनुमान चाहिँ त्यो छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ ठ्याक्कै व्यक्तिगत जीवनलाई जोडेर कुरा गर्नुपर्दाखेरि कामको त सबैले वाह वाह नै गरिरहेका छन् होइन, तर व्यक्तिगत जीवनलाई जोडेर कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो दिजु उहाँ सरले भने जस्तै पुनः नयाँ जीवन उहाँले पाउनुभएको, पहिला अलिकति उहाँ त्यस्तै पिउने नै हुनुहुन्थ्यो भन्ने खालको टाइपले पनि कमेन्टहरू आइरहेको कता कता हामी देख्न पाउँछौँ कि होइन, यतिखेरै पनि होइन। तर यतिखेर त्यो कमेन्टको आवश्यक छ या छैन, जायज छ या छैन, के भन्नुहुन्छ हजुर?
मैले हेर्दाखेरि त्यो यो अवस्थामा नहुन पर्ने हो होइन।
ओहो।
मैले अघि नै पनि भाइलाई भनिसकेँ, मान्छे कुनै न कुनै कारणले, कुनै परिस्थितिले नै एउटा यो गलत उसमा लाग्छ होइन।
ओहो ओहो
त्यो टाइममा पनि उहाँ चाहिँ आफ्नै पारिवारिक कारणले गर्दाखेरि यो कुलतमा फस्नु भएको थियो।
ओहो
तर उहाँ फेरि पछि आफै नै ओहो म त यस्तो पो व्यक्ति, म यस्तो खानदानको छोरा होइन, मैले त समाजको लागि केही न केही गर्नुपर्छ भनेर उहाँ आफैमा चेतना भएर नै उहाँ परिवर्तन भएर फेरि समाजको लागि जुट्नु भएको व्यक्ति हो नि।
ओहो ओहो
आज फेरि यो समाज उहाँले राम्रो काम गरिरहनु भएको छ भने उहाँको गएका बितेका कुराहरूलाई चाहिँ व्यक्तिगत कुरालाई लिएर अहिले उठाएर उहाँलाई के फेरि पुनः त्यही ठाउँमा जाऊ भन्न खोज्या हो र समाजले होइन?
हो ओहो ओहो ओहो
हामीले त यस्ता व्यक्तिहरूलाई त अझ सुधार्नु पर्ने ठाउँमा उल्टो फेरि त्यस्ता कुराहरूलाई लिएर टिका टिप्पणी गर्नु यो एउटा राम्रो कुरा होइन। यस्तो गर्दाखेरि त भोलिका हाम्रा चाहिँ जो कर्णधारहरू छन्, बच्चाहरू छन् होइन, उनीहरू पनि त कहिलेकाहीँ त विचलित भएर कुलतमा फस्न सक्छन् नि होइन।
ओहो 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 ओहो
हामीले चाहिँ उहाँहरूलाई बुझाएर गएर होइन तिमीहरू भनेको यस्तो समाजलाई तिमीले यो गर्नुपर्छ, हामीले सुधार्ने हाम्रो दायित्व हो नि। तर समाजले आफ्नो दायित्व त्यो ननिभाइकन उसले गरेका कामहरूलाई चाहिँ एउटा नहेरिकन सानो कुरा एउटा अलिकति केही भयो भने त्यसलाई ठुलो टिका टिप्पणी गरेर यसरी प्रचार प्रसार गर्नु यो राम्रो होइन।
अह अह दिदीले व्यक्तिगत रूपमा कहिलेदेखि चिन्नुहुन्छ बिनय सरलाई?
हामी चाहिँ यसलाई राम्रो मान्दैनौँ। अब भाइलाई व्यक्तिगत भन्नाले पनि कस्तो भने अब टाढाबाट उहाँ नाता पनि उहाँ अलिकति टाढाबाट हाम्रो नाता पनि पर्न जानुहुन्छ होइन।
सामूहिक काममा सामाजिक सञ्जालमा त आइ नै राख्नु भएको छ होइन? ए अँ
अलि धेरै नजिक भएको चाहिँ म त्यही 7-8 वर्षदेखि नै हो।
7-8 वर्षदेखि। अह
अनि उहाँको चाहिँ विभिन्न यो सामाजिक कामहरूमा हामीलाई धेरै ठाउँमा म पनि सहभागी हुने मौका मैले पाएको छु। म आफू पनि सामाजिक काम गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि धेरै ठाउँमा उहाँले काम गर्दाखेरि सकेको ठाउँमा सहयोग, नसकेको ठाउँमा उपस्थिति मात्रै भए पनि हुनुपर्छ दिदी भनेको कारणले म धेरै ठाउँमा भएको छु।
अह अह
र जुन जति बेला म जुन ठाउँमा उपस्थित हुन्थेँ, जुन कामहरू उहाँले गरेको हेर्थेँ, म हृदयदेखि नै उहाँलाई चाहिँ भगवान्सँग एउटा प्रार्थना गर्थेँ, तिमी जस्तो मान्छेलाई सधैँ भगवान्ले रक्षा गरून्।
अह अह
अघि उहाँ हाम्रो सभापतिज्यूले नि भन्नुभयो, एउटा समाजले राष्ट्रले गर्न नसकेको काम होइन, एउटा बिनय जङ एउटा व्यक्तिले गरिरहेछ भने योभन्दा ठुलो काम के हुनसक्छ?
अह अह अह
यो त एउटा इन्टरनेसनल उसमा चाहिँ एउटा के भने उदाहरणीय काम गर्नुभएको छ उहाँले त होइन।
पक्कै पनि, पक्कै पनि। अह अह
जो बेवारिसी लासहरू एउटा भइरहेको छ त्यस्तोहरूलाई आफ्नो सम्पत्ति बेचेर आफू खाइ नखाइकन भोको पेट लिएर तपाईँ आफै भन्नुहोस्, मरेको लासको अगाडि जान त हामी डराउँछौँ भने उहाँले त एउटा त्यहाँ गएर त्यसलाई बोकेर आफ्नै परिवार जसरी गएर र सत्कर्म जुन किसिमको गर्नुभएको छ त्यो जो कोहीले गर्न सक्ने काम होइन।
डराउँछौँ। अह अह पक्कै पनि उहाँले थुप्रै गर्नुभएको छ। अब त्यो त हाइलाइटमा आएको मात्रै हो दिदी होइन, हामीले हेरिसकेका छौँ, दर्शक श्रोतालाई जानकार छ। कतै यहाँले भने जस्तै जुन ठाउँमा चाहिँ सरकारको उपस्थिति हुनुपर्ने त्यो ठाउँमा बिनय जङ बस्नेतज्यू लगायत उहाँको टिम, जस्तो लकडाउनकै कुरा पनि गरौँ होइन, लकडाउनमा पनि भोको नागा असहाय चोटमा परेका रोगी बिरामीदेखि लिएर सडकमा चाहिँ तडपिरहेका जसको कोही थिएन त्यसको आफ्नो मान्छे बनेर चाहिँ पुगिरहेका हामीले भेट्छौँ।
हो, लकडाउनको लागि
भनिसके पछाडि उहाँको कामको त मैले भनिसकेँ, तारिफ गर्दा पनि हामीसँग शब्द नै छैन क्या होइन, हाम्रो शब्दहरू अत्यन्तै खल्लो हुनेछन्, फिका हुनेछन्।
शब्द छैन।
तर उहाँको व्यक्तिगत लाइफलाई जोडेर हेर्दाखेरि चाहिँ उहाँ सुध्रेर आउनुभयो, तर फेरि पछाडि चाहिँ किन चाहिँ उहाँले सेवन गर्नुभयो भन्ने कारण चाहिँ के हुन सक्ला के दिजु?
कहिलेकाहीँ के हुन्छ मान्छेलाई भने आफूले गरेका कामहरूमा अब समाजले भनौँ आफन्तले भनौँ त्यसलाई चाहिँ नि मूल्याङ्कन नगर्दाखेरि पनि मान्छे विचलित हुन्छ होइन। अब त्यही विचलितका कारण र उहाँको अब परिवारमा आफ्नै भनेर जुन छोराछोरी श्रीमतीहरूको साथ उहाँसँग अहिले नभएको कारणले उहाँलाई सम्झाउने मान्छे नभएर पनि ठिकै छ तिमीले गरेको योगदान त भोलि गएर देखिन्छ भनेर सम्झाउने मान्छे नभएको कारणले पनि अलिकति चाहिँ नि यो स्टेजमा आइपुग्नु भएको हो, यो हुन गएको हुनसक्छ होइन।
त्यो हुन गएको हुनसक्छ।
अब मैले अघि पनि भने जस्तो कहिलेकाहीँ समाजले पनि विचलित बनाइदिन्छ क्या।
भनेपछि बिनय जङ बस्नेतज्यूलाई रिह्याब सेन्टरसम्म पुर्याउनुको पछाडि समाजको पनि केही हदसम्म
केही हदसम्म समाजले प्रशंसा गर्न पर्ने ठाउँमा उहाँको कामलाई सानोतिना त्रुटि भयो भन्दैमा त्यो त्रुटिलाई चाहिँ हाइलाइट गरेर उहाँले गरेका कामहरूलाई चाहिँ मूल्याङ्कन नगर्नुमा पनि यसमा पनि केही हात छ कि अथवा यस
जस्तो अस्ति यहाँले चितवनका न्युजहरू हेर्नुभयो होला होइन, बिनयजङ बस्नेत ज्यू चाहिँ फरार होइन, पुलिसले चाहिँ तीव्र खोजी यस्ता यस्ता टाइपको पनि आइरहेको थियो होइन।
हो, त्यही त मिडियामा यस्तो कुरा चाहिँ प्रचार हुने। बिनयजङ बस्नेत चाहिँ हिजो तपाईँले अहिले पनि भन्नुभयो सडकमा भोगा नाङ्गा बसेका व्यक्तिहरूलाई हो आफूले खाइ नखाइकन 10 जनासँग हात फैलाएर उहाँले सहयोग गरेको, आज यो एउटा उद्धार गरेको, त्यो चाहिँ किन मिडियाले हाइलाइट नगरेको? त्यहाँ पनि कुनै त्रुटिहरू केही भएर केही कारणले नै यस्ता कुराहरू भयो होला नि। भित्री कुरा चाहिँ उहाँले जानकारी नलिने, बाहिर देखेको कुरा सबै सत्य हुन्छ र होइन?
पक्कै पनि।
हो,
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? बिनयजङ बस्नेतज्यू फेरि फर्केर आउनुहोला, हामी भगवान्सँग प्रार्थना गर्छौँ भन्ने कुरा त छँदै नै छ होइन। अब दिजूले अघि भन्नुभयो लगभग 10 दिन पछाडि बिनयजङ बस्नेतज्यू चाहिँ फेरि फर्केर आउनुहुन्छ, हामीसँग आउनुहुन्छ, फेरि आफ्नो काममा चाहिँ फर्किनुहुन्छ भन्ने कुरा त अब एकदमै हामी पनि भगवान्सँग प्रार्थना गर्छौँ। तर अन्तिममा बिनयजङ बस्नेतज्यू जुन अवस्थामा अहिले हुनुहुन्छ होइन, यो अवस्थालाई चाहिँ टेकेर हाम्रो प्रिय दर्शक श्रोताले के भन्न चाहनुहुन्छ?
सुरुमा त यसमा जुन अवस्थामा हुनुभएको छ, समाजको लागि नभई नहुने एउटा व्यक्ति, सबैभन्दा पहिला उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना नै गर्न चाहेँ।
अहो। अहो, अहो।
उहाँ आइसकेपछि जे कमजोरीबाट, जुन चाहिँ कमजोरीबाट भएको भए तापनि यो अवस्था फेरि नदोहोरिनु
अहो। अहो।
उहाँलाई मैले यही मिडिया मार्फत अनुरोध पनि गरेँ। अब पछिका दिनमा कहिले पनि उहाँ जस्तो मान्छेले यस्तो हेरेसमेन्टको कुराहरू चाहिँ कहिले पनि नसोच्नु।
अहो, अहो।
पक्कै पनि कुनै न कुनै एउटा कारण होला, त्यो कारण त हामी जान्दैनौँ होइन।
अहो, अहो।
यो अवस्था जुन आजको अवस्था पुगेको छ, कुनै न कुनै एउटा कारण होला, भित्री कारण होला। मान्छे हो, तन्दुरुस्त हुँदा हुँदै कहिलेकाहीँ कुनै कारणले बिरामी हुन्छ भने जस्तै मानसिक रूपमा सबै ठिक हुँदा हुँदै कहिलेकाहीँ कुनै कारणले चाहिँ त्यस्तो पर्न सक्छ र पढ्दै गर्दाखेरि त्यो यस्तो कुराहरू एक्सिडेन्टली हुनसक्छ र आज भएको देखिया छ।
अहो। अहो। पक्कै। ओहो।
अब पछिका दिनमा यस्तो कुराहरू नहुन्, त्यही कारणले गर्दा उहाँ सधैँ सचेत रूपमा रहन सकुन् र उहाँलाई चाहिँ ती कुरामा चाहिँ होस पुर्याउन पनि म निवेदन गर्छु।
अह। आफूले आफ्नो ख्याल गरून् होइन, किनभने दिजूले भने जस्तो आफन्त उहाँले केही आफन्तले गुमाइसक्नु भएको छ, टेक केयर गर्ने होइन।
ख्याल गरौँ।
Okay, thank you so much sir. अब दिजू हजुरले आज भेट्न त पाउनु भएन, तर पनि फोटो चाहिँ लिएर आउनु भएको छ कोसेली स्वरूप होइन।
पाइनँ, फोटो लिएर आएको छु मैले।
हाम्रो प्रिय दर्शकहरू आज कस्तो अवस्थामा हुनुहुन्छ, मुस्कुराइराख्नु भएको छ या रोइराख्नु भएको छ, त्यो हाम्रो पक्कै पनि हाम्रो
हो हो। ए हाँसेर ऊ एकदम हाँसेर बस्नु भएको छ भाइ होइन?
ओके, अलिकति जुम गरेर देखाइदिनु होला क्यामराम्यान साथीहरू, लाइट चाहिँ अलिकति बढाइदिनु होला दिजू।
उहाँको स्थिति राम्रो छ कहन है,
हजुर,
लाइट फुलै छ,
लाइट त फुल नै छ।
ए ओके ओके ठिक छ। हाम्रो क्यामेरा पर्सन जुम गरेर
यसलाई स्ट्यान्ड बाई ट्याक्क राख्नु, नहल्लिने गरेर।
ल
जुम गरेर देखाइदिनुहुन्छ हाम्रो क्यामेरा पर्सन साथीहरू। मुसुक्क मुस्कुराएर बस्नु भएको छ, एकदमै चाँडोभन्दा चाँडो ठिक हुनुहोला, हामी भगवान्सँग प्रार्थना गर्छौँ। बिनय सर यहाँलाई कुरेर बसिराख्नु भएको छ, धेरै असहाय पीडित भोका नाङ्गाहरू र व्यवहारिसीहरू, यहाँ व्यवहारिसीको पिता भनेर पनि हामी सम्बोधन गर्न चाहन्छौँ, किनभने
भयो।
हो,
यहाँले भने जस्तै। अघि अब अन्तिममा छौँ दिजु, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म अब भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मुख्य त त्यही नै हो। उहाँ जस्तो मान्छे हामीलाई असाध्यै आवश्यक छ।
अहो।
म एउटा व्यक्तिगत मात्र नभएर उहाँ एउटा सामाजिक मान्छे हुनुहुन्छ। यो समाजको लागि नै तपाईँ जस्तो व्यक्ति चाहिन्छ। तपाईँ जस्तो व्यक्तिलाई यो अवस्थामा हामी हेर्न चाहँदैनौँ र तपाईँको लागि केही कारणहरूले विचलित हुनुभएको छ भने पनि हामीले सकेको सहयोग गर्छौँ।
अहो। अहो।
यो राष्ट्रको लागि तपाईँ असाध्यै आवश्यक छ।
अहो।
छिट्टै नै रिकभर हुनुहोस्, यही नै हामी कामना गर्न चाहन्छौँ।
अहो। हस्, thank you so much दुवैजनालाई
हस्,
Thank you.
Sir.
thank you.
हस्।
हस्।